सबैलाई नमस्ते, म अंशु लोहनी तपाईहरुको माझमा फेसबुक लाइभमा जोडिएको छु। सुन्धारामा नजिकै रहेको बन्दै गरेको 22 तले धरहराबाट फेसबुक लाइभमा जोडिएको छु। आज हजुरको माझमा नेपालको एउटा गौरव, एउटा भनौँ न बन्दै गरेको धरहरा, 22 तलाको धरहरा। अब केही समयमा लिफ्ट आउँदैछ, माथि जाने क्रममा छु म चाहिँ हैन। एकदमै बन्दै गरेको यो धरहरा हामी सबैको सम्पत्ति हो, सबैको एकदमै गौरवको कुरा हो। बन्दैछ, भूकम्पले ध्वस्त बनाएको धरहरा अहिले उठ्दैछ भनौँ है। लिफ्ट चाहिँ आउँदैछ, अब केही समयमा म माथि जाने क्रममा छु। र 22 तलाको धरहरा है, 22 तलाको कामहरू तीव्र गतिमा भइरहेको अवस्था छ। कामहरू चाहिँ यहाँ काम निरन्तर रूपमा भइरहेको अवस्था छ, कामहरू भइरहेको अवस्थामा छ कामहरू चाहिँ तीव्र गतिमा। अब यहाँबाट चाहिँ काठमाडौँ सहर चाहिँ कस्तो देखिँदो रहेछ भनेर चाहिँ हामी हेर्ने क्रममा छौँ अब चाहिँ केही समयमा। दाइ जाने हुनु नि तपाईँ? आउँदैछ अब लाग्ने नि त। सबैले भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु है। 22 तलाको धरहरा बन्दै गरेको यो सबैको सम्पत्ति हो, सबैको हामी सम्पूर्ण 3 करोड नेपालीको सम्पत्ति हो यो। कामहरू भइरहेको छ तीव्र गतिमा, अझै हुने क्रममा छ है, अझै निरन्तर रूपमा भइरहेको छ यहाँ कामहरू तीव्र गतिमा। हेर्न सक्नुहुन्छ हजुरहरूले। अब अझै माथि 22 तलाबाट काठमाडौँको सुन्दरता हेर्ने हो भने झन् कति राम्रो होला। म एकदमै उत्साहित छु त्यो हेर्नको लागि चाहिँ। त्यो सामानहरू चाहिँ झार्नुपर्छ। यहाँ कामहरू चाहिँ एकदमै भइरहेको छ है। यहाँ अब कामहरू एकदम भइरहेको छ र सबैले भिडियोलाई सेयर गरिदिनु भन्न चाहन्छु है। हामी सबैको गौरव 3 करोड, ओहो लाग्ला है, 3 करोड नेपालीको एउटा सबैले यो झार्दो चाहिँ के सामान है, झार्ने यो सामान यहीँबाट माथि जाने चाहिँ। तपाईँ त यहाँको स्टाफ?
हजुर, होइन, म अपरेटर हो।
तपाईँ यहाँको मेनु हो? ए के हुँदैछ अब अहिले धरहरा अहिले कस्तो भइरहेछ, अन्तिम चरणमा छ कि कस्तो छ यसो भनिदिनुहोस् न है।
हो, अन्तिम हो, अन्तिम।
तपाईँको शुभ नाम?
धर्मेन्द्र शाह।
धर्मेन्द्र साई। घर कता तपाईँको?
सप्तरी।
कति भयो यो बन्दै गरेको?
के बन्द भयो?
यो बन्दै गरेको कति भयो?
बन्दै गरेको 2-2.5 साल भयो।
2 वर्ष क्रस भइसक्यो।
हो।
अब यो अन्तिम चरणमा हो अहिले?
हो, अन्तिमै हो। धरहरा टावर चाहिँ अन्तिम हो।
अन्तिम अन्तिम टावर चाहिँ अन्तिम हो। यहाँबाट त एकदमै राम्रो देखिन्छ होला है काठमाडौँ सहर है।
हो।
अब हामी केही समयमा चढ्छौँ लिफ्टमा है। सामानहरू चाहिँ झार्ने क्रम भइरहेको रहेछ। 22 तलाको धरहरा बन्दै गरेको यो मोबाइलले पनि भ्याएको छैन अहिले, यो मोबाइलले पनि भ्याएको छैन क्या, यति छ है। सबैले भिडियोलाई सेयर गरिदिनु होला है। हामी यो सबैको एउटा गौरवको कुरा हो 3 करोड नेपालीको लागि। यो बन्दै गरेको धरहरा एकदमै हामी सबै नेपालीहरूको लागि एकदमै गौरवको कुरा हो। भूकम्पले ध्वस्त बनाएको धरहरा अहिले उठ्दैछ। 22 तलाको धरहरा। सामानहरू चाहिँ यहाँ ओसार पसार भइरहेको अवस्था छ र केही समयमा म माथि जाने क्रम गर्छु। यो सामान झारेपछि चाहिँ आज धरहरा आउने मौका पनि मिल्यो। एकदमै 22 तलाको धरहरा हामी सबैको एउटा गौरव भनौँ न, हामी सबैको नेपालीहरूको लागि एकदमै खुसीको कुरा हो कि यो चाहिँ।
हामीले 18 र 16 तला अब फेरि 22 तलाको पनि प्रब्लम आयो भन्दै हुनुहुन्छ तपाईँहरू। टक्क लागेर मैले फोन गरेँ, खाना जाँदैछु भन्दै नि।
सामानहरू झार्ने क्रम भइरहेछ यहाँ है। अब यो सामान झरेछ, काम तीव्र गतिमा भइरहेको अवस्था छ कामहरू एकदमै। यहाँ धेरै सङ्ख्यामा मानिसहरू पनि हुनुहुन्छ है। एकदमै सुन्धारा नजिकै रहेको अब भूकम्पले ध्वस्त बनाएको लगभग 2 वर्ष भइसकेको रहेछ यहाँ कामहरू भइरहेको र टावर चाहिँ अन्तिम चरणमा छ अरे है, बन्दै गरेको टावर चाहिँ। सबैले भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छु है, सबैले भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। र केही समय टाइम लाग्छ एकछिन माथि जानको लागि, एकछिन टाइम लाग्छ। दाइले चाहिँ सेफ्टी किन गर्नु भएन त?
हजुर, के सेफ्टी चाहियो?
सेफ्टीको लागि
यत्रो वर्ष भयो यहाँ काम गर्नु थाल्यो।
धेरै वर्ष भयो यहाँ काम गर्नु थालेको, कति भयो दाइ? 1.5-2 वर्ष भइसक्यो है। लकडाउनको समयमा पनि निरन्तर रूपमा काम भइरहेको थियो है। त्यो धेरै छ, यो मोबाइलले पनि भ्याएको छैन।
त्यस्तो साथ यसको उतादेखि छ कतासित तान्दो रहेछ त्यहाँ
हजुर,
जाने 15 डेढ
हो है।
आज फेरि मौसम पनि क्लियर छैन, सायद राम्रो देख्दैन होला माथिबाट है।
भ्यूहरू किन राम्रो देख्ने, भ्यूहरू किन राम्रो देख्नु, राम्रो देख्छ नि।
भ्यूहरू के हजुर होइन, आज अलिक मौसम अलिकति धुरुङ धुरुङ छ नि त।
त्यो उसको लेयर, एउटा लेयर हुन्छ, त्यो लेयरमा मात्र बस्ने हो कि मौसमहरू। अनि माथिबाट हेर्नु त्यो क्लियर, अटोमेटिक क्लियर देखिन्छ।
क्लियर देखिन्छ है।
त्यो क्लियर नदेखिने त यत्रो 22 तला अनि कति क्लियर देखिरहेको छ।
22 तला अनि बाफ्रे बाफ्रे।
अन्त
अनि
तलको क्लियर किन नदेखिने, मध्येको देखिहाल्छ। यस्तै लिफ्ट उहाँ पनि छ क्या, जगदम्बा बनिरहेको छ नि नक्सालको बिल्डिङ, त्यसमा पनि छ। तर त्यसमा वायर सिस्टम हो कि त्यस्तो अटोमेटिक
माथि जानु त अब
त्यस्तो वायर सिस्टम छ, अटोमेटिक तल बस्छ कि।
सबैले भिडियो सेयर गरिदिनु भन्न चाहन्छु, जतिले पनि हेर्दै हुन्छ सबैले ग्रुपमा सेयर गरिदिनु भन्न चाहन्छु, सबैले
अनि
यसमा चाहिँ
देखुन् होइन। अब बन्दै गरेको यो धरहरा अहिले सबैले हेर्नु होला भन्न चाहन्छु।
यसमा चाहिँ त्यसमा वायर सिस्टम छ कि यस्तो मुनाले बस्छ कि तल यस्तो
22 तलाको धरहरा अहिले लकडाउनको समयदेखि धेरै लगभग 2 वर्षभन्दा पनि बढी भइसकेको अवस्था रहेछ यो काम गरिरहेको अवस्था। अहिले काठमाडौँमा सुन्धाराको नजिकै रहेको जहाँ चाहिँ भूकम्पले ध्वस्त बनाएको ढलाएको जम्मा 9 तले थियो, कति तले थियो दाइ पहिलाको?
नौतोको
9 तले थियो पहिलाको है। यही नै हो यो भत्किएको, यो भूकम्पले भत्काएको धरहरा चाहिँ यही नै हो होइन। र अहिले चाहिँ बन्दै गरेको यो 22 तलाको धरहरा चाहिँ यही नै हो है। हेर्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ भूकम्पले ध्वस्त बनाएको धरहरा, भूकम्पले हल्लाएर ध्वस्त बनाएको धरहरा, अनि अहिले फेरि पुनः बन्दै गरेको धरहरा है।
जाने हो त।
जाने यसलाई
सामान हाल्दैछ त।
सामान सकिनलाई होला पख्नु है, कताबाट जाने चाहिँ हो? ल, अब हामी चाहिँ केही समय माथि जाने क्रममा छौँ है। अब माथि जाने क्रममा छौँ, 22 तलाको धरहरा। हामीसँग दाइहरू पनि हुनुहुन्छ है। ल, एकदमै यो चाहिँ भत्काएको धरहरा हो, तपाईँले हेर्न सक्नुहुन्छ। अहिलेसम्म 141 जनाले हेर्नु भएको छ है।
भइसक्यो
हामी सबैको लागि एकदमै खुसीको कुरा हो, एउटा बन्दै गरेको छ धरहरा, 22 तलाको धरहरा होइन। दाइहरूको ड्युटी यही नै हो सबै, ओसार्ने लाने काम गरिरहनुहुन्छ है। एकदमै आज 22 तला माथि जाँदैछु होइन, अब जाने क्रममै छु। एकदमै अब आज धरहरा बहुतै डर लाग्दो रहेछ है। 22 तला भनेपछि त बाफ्रे हो नि त। सबैले भिडियोलाई सेयर गरिदिनु भन्न चाहन्छु। अहिलेसम्म 190 जनाले हेर्नु भएको छ होइन। यो भिडियोलाई जति पनि हेर्दै हुन्छ होला, सम्पूर्ण नेपालीहरूको माझमा पुर्याइदिनु होला भन्न चाहन्छु है। 22 तलाको धरहरा हामी नेपालीहरूको लागि एकदमै गौरवको फिल छ। बिस्तारै बिस्तारै हामी माथि जाने क्रममा छौँ। हजुरले हेर्न सक्नुहुन्छ काठमाडौँ सहर आहा यति राम्रो देखिएको छ है, यति मजाको देखिएको छ। आहा यस्तो राम्रो छ यार, मनै यहाँ त एकदमै शान्त हुन्छ है।
यहाँ अनि भित्रभित्र पनि लिफ्टहरू बनाउने कुरा भइरहेछ होला है, के छ बन्दैछ भित्रभित्र पनि लिफ्टहरू। 204 जनाले हेर्नु भएको छ र अहिलेसम्म, र सबैले हेरिदिनु होला भन्न चाहन्छु र सबैले भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु है। तपाईँको सेयरले गर्दा यो 22 तला हो, यो आइपुग्यो हामी छैन है,
छैन, अझै आधा जानु बाँकी छ।
अझै ए तान नतानेर हो यस्तो भएको,
रिमोट बिग्रिरहेको छ।
रिमोट बिग्रिरहेको छ,
त्यस्तो भन्छ। अझ स्वयम्भू उता देखिरहेको छ।
स्वयम्भूको डाँडो पनि देखिरहेको छ है, यहाँबाट सबै देखिरहेको अवस्था छ। आज निकै नै खुसी छु भनौँ। बन्दै गरेको यो लगभग 2 वर्ष दाईहरूले यहाँ काम गर्न थालेको कति भयो दाई? एकदमै गौरवको फिल हो हामी नेपालीहरूको लागि। लिफ्ट रोकिएको अवस्था छ अहिले है, निकै नै डर लागिरहेको अवस्था छ। यो पहिले पनि यस्तो भइरहन्थ्यो यो लिफ्ट,
होइन, बाटै हो आज।
आज मात्रै यस्तो भयो, केही त हुँदैन नि। फेरि आज धरहरा हेर्न आएको दाइ अनि फेरि यस्तो भएको छ, बिच बिचमा रोकिरहेछ, अलिकति डर लाग्ने कि। अहिले हामी कति तलामा छौँ दाइ? कति तला, कति छ अब माथि आउनलाई?
अहिले 10 तला बाँकी।
बल्ल अझ 10 तला बाँकी छ। ओहो, भनेपछि त हामी भर्खरै 22 तलामा छौँ, के अरे 12 तलामा छौँ, अझै 10 तला माथि जान बाँकी छ अझै।
के भयो के
315 जनाले हेर्नु भएको छ। हामी सम्पूर्ण नेपालीहरूको लागि एकदमै खुसीको कुरा हो। लकडाउनको के अरे हाम्रो भूकम्पले ध्वस्त बनाएको धरहरा अहिले उठ्दैछ, अहिले म पनि चढ्दैछु 22 तलाको धरहरा होइन। अब यो अन्तिम चरणमा हो यो काम भएको। सम्पूर्ण नेपालीहरूको माझमा पुर्याइदिनु होला भन्न चाहन्छु। अहिलेसम्म 355 जनाले हेर्नु भएको छ र सबैले सेयर गरिदिनु भयो भने सम्पूर्ण नेपालीहरूको माझमा पुग्नेछ है। धरहरा बन्दैछ, उठ्दैछ, यति राम्रो अनि यति सुन्दर काठमाडौँ सहर हेर्दा निकै नै सुन्दर अनि राम्रो छ, तर उति नै प्रदूषण पनि छ काठमाडौँ सहर, जहाँ चाहिँ निकै नै फोहोर छ, निकै नै भनौँ न 77वटै जिल्लाका मान्छेहरू बस्ने भएकाले गर्दा होला।
धर्राकै हो, उताको बनिरहेको
यो यताको बिल्डिङ बनेको
कसको धर्राकै हो?
यति राम्रो सुन्दर काठमाडौँ सहर यति हाइटीमा बसेर आज पहिलोपटक हेर्न पाएको छु। म आफैलाई एकदमै गर्व भनौँ न, एकदमै ठुलो एकदमै एउटा गर्व लागेको अवस्था छ। काठमाडौँ सहर यति हाइटीबाट यति उचाइबाट हेर्न पाएकोमा म एकदमै खुसी छु, एकदमै भाग्यमान ठानेको छु आफूलाई है। सबैले जतिले पनि हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु है।
यो बटन के पुस गरेको गरेको गर्नुपर्छ हो, दबाइराख्नुपर्छ यसरी।
हामी माथि जाने क्रममा छौँ। बन्दै गरेको धरहरा हामी नेपालीहरूको, सम्पूर्ण नेपालीहरूको सम्पत्ति हो यो, सम्पूर्ण नेपालीहरूको सम्पत्ति हो है।
के
सम्पूर्ण नेपालीहरूको सम्पत्ति। एक तलाको धरहरा हेर्न मात्रै पाइयो, भित्र जान पाइएन। 22 तलाको धरहरा भित्र जान पाइयोस् भन्नुभएको छ।
फेरि स्टार्ट थिचेर फेरि अड्क्यो नि, अड्क्यो नि, फेरि स्टार्ट थिचेर फेरि माथि
अवश्य पाइनेछ, अवश्य पाइनेछ है, अवश्य पाइनेछ। यो बन्दैछ, यो धरहरा बन्दैछ। सम्पूर्ण नेपालीहरूको लागि एकदमै खुसीको कुरा हो, खुसीको खबर हो। यति राम्रो छ काठमाडौँ सहर।
तपाईँको यो कन्सोल समातिराख्नु,
माथि चाहिँ दाइ सबै सेफ्टी छ होला नि होइन हेर्नको लागि?
यो कन्सोल समातिराख्नु
तलै छ।
सबैले भिडियोलाई सेयर गरिदिनु भन्न चाहन्छु। अहिलेसम्म 386 जनाले हेर्नु भएको छ।
त्यहीँ थियो,
हामी यो सम्पूर्ण नेपालीहरूको लागि एकदमै खुसीको कुरा हो है।
भुइँमा फालिरहेको थियो त्यो अर्कोले खेलाइरहेको थियो।
आज यो मेरो यो पहिलोपटक हो दाइ होइन, एकदमै खुसी लाग्छ आज यो यसरी हेर्न पाउँदा।
त्यो त कहाँ भुइँमा फालिरहेको थियो, त्यहीँ भुइँमा फालिरहेको थियो। अनि मैले थिचेर ट्याङ ट्याङ गरेको त्यहीँ छोडिरहेको थियो।
बन्दै गरेको धरहरा काठमाडौँ सहर त यति आइपुग्यो।
ट्याङ ट्याङ आइपुग्यो।
यही हो 22 तला हामी माथि।
19।
आहा, यति राम्रो। हामी माथि जाने गर्ने हो यो माथि चाहिँ आफै भर्याङ चढ्नुपर्छ आफै।
त्यो यहाँदेखि आफै चढ्नुपर्छ भरेन।
ल म झर्ने क्रममा छु। दाइ कताबाट जाने माथि हो? यति राम्रो सुन्दर धरहरा म आज दाइ माथि कहाँबाट जाने? माथि कहाँबाट जाने? माथि कहाँ त? हामी सम्पूर्ण नेपालीहरूको लागि एकदमै ठुलो एउटा एकदमै एउटा गौरवको एउटा कुरा हो। धरहरा 22 तलाको धरहरामा आइपुगेको छ आज म। यहाँबाट काठमाडौँमा, यहाँबाट देखेका, काठमाडौँ सहरमा देखेका एकदमै रमाइलो दृश्यहरू तपाईँलाई म देखाउन लैजानेछु केही समयमा। म यहाँ माथि जाने क्रममा छु। अहिलेसम्म 431 जनाले हेर्नु भएको छ है। सबैले भिडियोलाई सेयर गरिदिनु भन्न चाहन्छु है। माथि काम भइरहेछ दाइ? हजुर, यो कति तला हो यो? 21?
यो त 18।
हामी सबैको लागि एकदमै खुसीको कुरा, खुसीको खबर, एकदमै सम्पूर्ण नेपालीहरूको लागि एकदमै खुसीको खबर हो यो। अहिलेसम्म धेरैले हेर्नु भएको छ, निकै नै डर लागेको छ। तर मलाई चाहिँ यति धेरै उचाइमा, यति धेरै हाइटीमा आज म पहिलोपटक आएको छु। पहिलोपटक हो मेरो यो। निकै डर लागेको अवस्था छ है, यस्तो डर लागेको छ कि यति हाइटीमा आज पहिलोपटक आउँदा दाइ त माथि निकै जाने गइसक्नुभयो, तर म पनि जाने क्रममा छु। यति सुन्दर, यति राम्रो धरहरा, जहाँबाट काठमाडौँ सहर यति राम्रो देखिन्छ होला। यति हाइटीमा छ कि बाफ्रे बाफ्रे यार। यही नै हो अहिले काम भइरहेको है, यही नै हो काम भइरहेको अहिले। अहिले यहाँ अलि यही नै रहेछ यो अन्तिम अन्तिम। निकै नै डर लागेको अवस्था छ मलाई चाहिँ। एकदमै बन्दै गरेको यो धरहरा, जहाँ चाहिँ यहाँबाट चाहिँ एकदमै यस्तो यति हाइटीमा छौँ हामी है। तपाईँले हेर्न सक्नुहुन्छ 22 तलाको धरहरा, जहाँबाट काठमाडौँ सहर यति सुन्दर अनि यति राम्रो देखिएको छ। निकै नै डर लागेको अवस्था छ दाइ मलाई त यार, डर अलिकति कस्तो डर लागिरहेको अवस्था भइरहेको छ कि। यही नै हो अन्तिम चरण दाइ, लास्टै यही नै हो है। दिदी नमस्ते, सन्चै हुनुहुन्छ? तपाईँ पनि यहीँ काम गर्ने? एकपल्ट यसो यहाँको भ्यू देखाइदिनु पऱ्यो एकपल्ट है, सबैले हेर्न खोज्नु भएको छ अहिलेसम्म 400। हजुर
के गर्नुहुन्छ सोध्नुहोस्, के गर्नु
ल, यहाँबाट यसरी हेर्न त मिल्छ नि है। काठमाडौँमा भनौँ न अहिले बन्दै गरेको धरहरा, 22 तलाको धरहरा, यहाँबाट हेर्ने हो भने एकदमै स्वर्गको टुक्रा देखिँदो रहेछ काठमाडौँ चाहिँ, एकदमै स्वर्गको टुक्रा। अब यति धेरै सुन्दर यो चाहिँ टुँडिखेल, यो चाहिँ भद्रकाली है देखिएको, यो भद्रकाली, यो चाहिँ देखिएको भद्रकाली हो। टुँडिखेल चाहिँ कता छ? यतापट्टि रहेछ टुँडिखेल चाहिँ है। कति भयो दिदी तपाईँले यहाँ काम गर्न थाल्नु भएको?
हामी त गर्दा धेरै भएको छैन, भयो 2-4 महिना।
कति भयो? 2-4 महिना भयो। एकदमै बन्दै गरेको छ। सम्पूर्णलाई सलाम गर्न चाहन्छौँ है, सम्पूर्णलाई बन्दै गरेको काम। दाइ नमस्ते है, सन्चै हुनुहुन्छ? के छ दाइ धरहराको अहिले के हुँदैछ अहिले? अन्तिम चरणमा धरहरा अहिले अन्तिम चरणमा छ। कहिलेसम्म सकिन्छ होला यो? कहिलेसम्म सकिन्छ केही थाहा छ? अनि यो चाहिँ ठाउँहरू यता यहाँ माथि जानु मिल्दैन, यता कताबाट होला जान्छ? सिँढी छ उताबाट आउन मिल्छ? उताबाट आउँछु है त म है। आज 22 तलाबाट आज पहिलोपटक धरहराको ल एकदमै खुसी छु दाइ।
हेर्न मिल्यो है।
दाइ कहाँबाट हो दाइ? यसो देखाइदिनु पऱ्यो, कहाँबाट हो माथि जाने? ल 485 95 जना हेर्नु भएको छ है। सबैले भिडियोलाई सेयर गरिदिनु भन्न चाहन्छु। काठमाडौँ सहरको देशको एउटा राजधानी, एउटा भनौँ न एकदम सपना नै सपना भएको सहर, जहाँ चाहिँ 77वटा जिल्लाका व्यक्तिहरू बसोबास गर्नुहुन्छ र यहाँ चाहिँ बन्दै गरेको धरहरा लगभग 22 तलाको धरहरा हो यो चाहिँ। 22 तलाको धरहरा यहाँबाट अझ देखेका सुन्दर तस्बिरहरू म तपाईँलाई देखाउने क्रममा छु। एकदमै डर लागेको अवस्था छ। दाइ यहीँबाट आउने, हेलो दाइ यहीँबाट आउने। सुन्दर 500 जनाले हेर्नु भएको छ अहिलेसम्म। यही नै हो है। मलाई एकदमै डर लागेको अवस्था भइरहेको छ। दाइ यो त अस्टोन चिज केही पनि रहन्छ त। यो भद्रकाली है, एकदमै हेर्न सक्नुहुन्छ। मैले यो 22 तलाको बन्दै गरेको टावरबाट चाहिँ मैले हजुरलाई फेसबुक लाइभमा देखाएको छु, सम्पूर्णले हेरिदिनु होला है। सम्पूर्णले भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। हामी सबैको सम्पत्ति, हामी सबै नेपालीको 3 करोड नेपालीको सम्पत्ति यो धरहरा, जहाँ चाहिँ आज म आउन पाएँ, एकदमै खुसी लाग्यो। 3 करोड नेपालीको यो सम्पत्ति धरहरा है। काठमाडौँ सहर एकदमै भूकम्पले ध्वस्त बनाएको यो धरहरा अहिले उठ्दैछ। पहिला 9-10 तलाको थियो, तर मैले देख्न पाएको थिइनँ। त्यो धरहरा चाहिँ भूकम्पले ध्वस्त बनाएर ढालेको थियो र आज चाहिँ मैले 22 तलाको धरहराबाट आज हेर्न पाएँ। 22 तलाको धरहराबाट मैले काठमाडौँ सहरलाई निहाल्न पाएँ, एकदमै खुसी छु। यही नै हो है, 22 तला धरहराबाट देखिएका यी सुन्दर अनि रमणीय दृश्यहरू हेर्न सक्नुहुन्छ हजुरहरूले। काठमाडौँ सहर, यहाँ हावा पनि यति मिठो छ, यति स्वच्छ छ। नेपालको शान धरहरा लाइभको लागि धन्यवाद भन्नुभएको छ है। एकदम मैले मात्र होइन, सबैले देख्न पाउन्, सम्पूर्ण नेपालीहरूले देख्न पाउन्। कामहरू भइरहेको छ, अन्तिम चरणमा छ यस धरहरा। हामी सबैको शान, हामी नेपालीहरूको एकदमै खुसीको कुरा। टुँडिखेल एरिया यो भइहाल्यो, टुँडिखेल एरिया हेर्न सक्नुहुन्छ तपाईँहरूले। टुँडिखेलको एरिया यो भइहाल्यो। टुँडिखेलको एरिया आज शनिबारको दिन काठमाडौँ सहर पनि सुनसान छ। एकदमै सबैले भिडियोलाई सेयर गरिदिन भन्न चाहन्छु। सबैले थाहा होस् न, बन्दैछ एउटा राम्रो कामको लागि सबैले थाहा हुनुपर्छ। एकदमै राम्रो काम हो यो। 22 तलाको धरहरा बन्दैछ, जहाँ चाहिँ निर्माण कार्य भइरहेको छ। यहाँ दाइहरूले काम गरिरहनु भएको छ। यो चाहिँ हाम्रो रङ्गशाला है, दशरथ रङ्गशालाको स्टेडियम चाहिँ यहाँ छ है। ठ्याक्कै यहाँ अगाडिबाट देखिँदो रहेछ। अब ठाउँहरू त कुन कुन हो यहाँबाट मैले खास चिनेको छैन, तर पनि एकदमै राम्रो, एकदमै बन्दै गरेको धरहराबाट सबैले मैले लाइभबाट देखाउन पाएँ, एकदमै खुसी लाग्यो। बन्दै गरेको धरहरा होइन, अब यस्तै छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँबाट देखिएका काठमाडौँ सहरबाट काठमाडौँ सहरहरू यति सुन्दर देखिएका छन्, तर वास्तवमै सुन्दर सहर छ, तर सफा चाहिँ खासै छैन। तर हामीले पनि धेरै सरसफाइ अभियानहरू गर्न थालेका छौँ, गर्ने योजना बनाएका छौँ, तर सम्भव भएको छैन, समय मिलेको छैन। सरसफाइ अभियानमा साथ दिने मान्छेहरू भेटाएका छैनौँ। यस्तै छ। आज हजुरहरूको माझमा देखाउन पाएँ मैले। सबैले हेर्नु होला है। बिस्तारै गर, बिस्तारै दाइ, बिस्तारै। अब अन्तिम चरणमा दाइ, यो काम अन्तिम चरणमा भइरहेछ, यो अन्तिम चरणमा भइरहेछ, यो अन्तिम हो है। 22 तलाको धरहरा होइन त दाइ? कति भयो दाइ तपाईँहरूले काम गर्न थाल्नु भएको? 1 वर्ष भइसक्यो है। कति वर्ष लाग्यो दाइ यो बनाउनलाई? कति वर्ष? 2 वर्षभन्दा बढी लाग्यो है। यस्तै छ अब बन्दैको धरहरा। हामी सबै नेपालीहरूको, 3 करोड नेपालीहरूको शान, 3 करोड नेपालीहरूको सम्पत्ति, 3 करोड नेपालीहरूको विश्व सामु एउटा चिनाउने एउटा पहिचान भनौँ न, पहिचान भनौँ। एकदमै 22 तलाको धरहरा यो बन्दै गरेको छ होइन। आज हजुरको माझमा मैले देखाउन पाएँ। छिटो बनोस्, हामी नि हेर्न पाउने हुनु पऱ्यो सर भन्नुभएको छ। बन्दैछ, बन्दैछ, अवश्य बन्दैछ, यो बन्दैछ। दिनरात उहाँले लागिरहनु भएको छ। लकडाउनको समयमा पनि यति धेरै मेहनतका साथ हाम्रा दाईहरू लाग्नु भएको छ। अवश्य काम बन्दैछ। यो अन्तिम चरणमा हो, यो अन्तिम चरणमा हो, बन्दैछ। टाइम लाग्छ, समय लाग्छ। हामीले भनिन्छ नि, प्रतीक्षाको फल साह्रै मिठो हुन्छ भनिन्छ। अवश्य मिठो हुनेछ है, प्रतीक्षाको फल अवश्य मिठो हुनेछ। धैर्यता गर्नुहोस्, सफलता एक दिन अवश्य मिल्नेछ। काठमाडौँ सहरबाट देखिएका यो 22 तलाको धरहराबाट आज म हजुरको माझमा फेसबुक लाइभमा जोडिएको छु है। एकदमै खुसी छु। मैले 9-10 तलाको धरहरा छ है भन्ने मैले सुनेको थिएँ, तर मैले हेर्न पाएको थिइनँ। आज म 22 तलाको धरहराबाट हजुरहरूको माझमा सम्पूर्ण नेपालीहरूलाई फेसबुक लाइभको मार्फतबाट देखाउन पाएको छु। म एकदम खुसी छु, एकदमै भाग्यमान ठानेको छु, एकदमै गौरव फिल भइरहेको छ। मैले पहिलाको धरहरा देख्न पाएको थिइनँ। भूकम्पले ध्वस्त बनायो, भूकम्पले बनाउन हेर्न पाइनँ मैले। तर आज मैले 22 तलाको धरहराबाट मैले फेसबुक लाइभ गर्न पाएको छु र जहाँबाट मैले तपाईँहरूलाई देखाउन पाएको छु। आफूलाई एकदमै भाग्यमान ठानेको छु, एकदमै खुसी ठानेको छु है। यहाँबाट हेर्दा एकदमै चक्कर नै आउला जस्तो हो कि, एकदमै त्यस्तो भइरहेको अवस्था के। अझै मलाई खासै काठमाडौँको एरिया त मलाई थाहा छैन, कुन ठाउँ कुन कता हो भन्ने थाहा छैन, तर पनि मैले तपाईँहरूलाई देखाउने प्रयासमा छु। यो काठमाडौँ सहरबाट भनौँ न, काठमाडौँ सहरमा देखेका यो सुन्दर दृश्यहरू, जहाँ चाहिँ 22 तलाको धरहराबाट देखेको दृश्यहरू र सबैले हेर्नु भएको छ। अहिलेसम्म 572 जनाले हेर्नु भएको छ। सबैले भिडियोलाई सेयर गरिदिनु होला है। काम राम्रो भइरहेको छ। राम्रो कामको लागि सबैले राम्रो भन्नुपर्छ है। यो राम्रो हामी नेपालीहरूको पहिचान हो, हामी नेपालीहरूको धरहरा हो, हामी नेपालीहरूको शान हो, हामी नेपालीहरूको मान हो, हामी नेपालीहरूको लाखौँ करोडौँ मानिसहरूको सम्पत्ति हो यो धरहरा। बन्दैछ। स्वयम्भू चाहिँ ठ्याक्कै उता डाँडामा देखिरहेको छ स्वयम्भू है, यो डाँडामा देखियो स्वयम्भू। दाइहरू हुनुहुन्छ यहाँ काम गरिरहनु भएको छ है। एकदमै राम्रो छ, एकदमै खुसी छ। यही नै भन्न चाहन्छु। र म अंशुल लोहनी आजको दिनसम्म सम्पूर्णले मलाई साथ दिनुभएको छ, सम्पूर्णले माया दिनुभएको छ। मेरो हरेक सामाजिक कार्यमा सबैले सल्लाह दिनुभएको छ, सबैले सुझाव दिनुभएको छ। त्यही सल्लाह सुझाव लिएर नै म अगाडि बढेको छु र अझै बढ्ने क्रममा छु। धेरै कुराहरू सिक्ने बाँकी छ, अहिले म सिक्ने क्रममा छु। हामी लकडाउनको समयदेखि आजको दिनसम्म सामाजिक कार्यमै हामी तत्पर भएर अगाडि बढेका छौँ। जबसम्म साहस रहनेछ तबसम्म यी सामाजिक कार्यका लागि यी पाइलाहरू कदापि थाक्ने छैनन्। तर हाम्रो पाइला थाक्लान्, तर हाम्रो यस मन चाहिँ जिन्दगीभरिमा थाक्ने छैन। जबसम्म सास रहनेछ सधैँ सत्कर्म गर्न सकौँ। हामीले बोल्दैमा, हामीले केही गर्दैमा कसैकै घरको चुलोमा आगो बल्छ भने अवश्य गर्नुपर्छ, कसैले नयाँ जिन्दगी पाउनुहुन्छ भने हामीले अवश्य गर्नुपर्छ भन्न चाहन्छु। सम्पूर्ण नेपालीहरूलाई सलाम गर्न चाहन्छु। हामी सबैको गौरवशील यो अन्तिम चरण भइरहेछ यो टावर है। हजुरले हेर्न सक्नुहुन्छ यो टावर अन्तिम चरणमा छ। अहिले यो बन्दैछ। 22 तलाको धरहरा हो, हामी सबै नेपालीहरूको शान हो, हामी सम्पूर्ण नेपालीहरूको मान हो, हामी सम्पूर्ण नेपालीहरूको सम्पत्ति हो है। सबैले यस लाइभलाई चाहिँ सेयर गरिदिनु होला भन्न चाहन्छु र धेरैले हेरिदिनु भयो। म फेरि एकपल्ट पुनः तपाईँलाई काठमाडौँ सहरको यो सुन्दर दृश्य देखाउन चाहन्छु है। सुन्दर दृश्य। आज अलि मौसम क्लियर छैन, तर पनि एकदमै हावा आइरहेको छ, एकदमै चिसो, एकदमै सुन्दर, एकदमै बिच भाग देखाउनुहोस् भन्नुभएको छ है। यहाँ बन्दैछ है सर, यो बन्दैछ है, यहाँ बन्दैछ। बिच भाग देखाउनुहोस् भन्नुहुन्छ चन्द्र लामाजीले। यो बन्दैछ, यहाँ निर्माण कार्य हुँदैछ। यो आदरणीय मानवको चाहनामा चाहिँ राख है धर्ममा अरे धरहरामा सौगत खवसले। यो बन्दैछ है। यही नै हो। मेरो समय सान्दर्भिकले गर्दा मेरो समय खासै छैन। आज मैले यहाँ आउने मौका पाएँ र फेरि म पुनः अरू कुनै समयमा आउने मौका पाएँ भने अवश्य हजुरलाई देखाउने छु। र अहिलेसम्म देश विदेशमा जतिले पनि मेरो फेसबुक लाइभलाई हेरिदिनु भयो सम्पूर्णप्रति सम्मान छ। सधैँ तपाईँहरूको साथ, माया हौसला पाइराखौँ। हाम्रो यस सामाजिक कार्यहरू यसरी नै अगाडि बढिरहेको छ र अझै बढ्ने क्रममा छौँ र सम्पूर्ण नेपालीहरूलाई सलाम गर्न चाहन्छु। वास्तवमा भन्यो भने हामीभन्दा पनि विदेशी भूमिमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा बढी राष्ट्रियता छ। हामी त के छ, चोकमा बस्छौँ, चिया खान्छौँ, फोहोर गर्छौँ, केही हुनै छैन कि। जब भूकम्प आयो, विदेशी बाढी पहिरो आयो, विदेशी यति धेरै सहयोग आएको छ, यति धेरै सहयोग गर्नुभएको छ र देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई म अंशुल लोहनीको तर्फबाट, एउटा सामाजिक अभियन्ताको तर्फबाट म सलाम गर्न चाहन्छु। सबै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सबैले आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस् भन्दै मेरो फेसबुक लाइभबाट म 22 तलाको धरहरा सुन्धारामा बन्दै गरेको र अन्तिम चरणमा रहेको 22 तलाको धरहराबाट म फेसबुक लाइभबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय चन्द्र र सूर्य नेपाल।